ल ल, welcome सम्पूर्ण साथीहरूलाई, नमस्ते, स्वागत छ आजको क्लासमा। र आज हामी क्लास सुरु गर्दैछौँ र हाम्रो आजको क्लास म सेयर गरेँ, मैले हिजै जानकारी गराइसकेको थिएँ। आज हामी कार्डियोभास्कुलर सिस्टममा छलफल गर्छौँ है। ल ठिक छ, नोटहरू पाउनु भएको छ कि छैन? नोटहरू आइरहेछ नि होइन? मैले यो ग्रुपमा पिडिएफमा, वाट्सएप ग्रुपमा पिडिएफमा हालिदिइरहनु भएको छ है। नोट्स आएको छ जस्तो लाग्छ मलाई। नोटहरू पाइएको छ छैन, के छ? छ है। ल ओके, ल ठिक छ, ल सुरुवात गरौँ है। मैले हरेक दिन नोट सुरुबाट लास्टसम्मको पठाइरहेको छु है त। पहिलो दिनदेखि लास्टसम्म जति पढाइ हुन्छ त्यो सबै पठाएको चाहिँ छु। ल ओके, कार्डियोभास्कुलर सिस्टममा हामी प्रवेश गरौँ। पहिलो कुरा तपाईँहरूलाई अब सर्कुलेटरी सिस्टम भनेर सोध्यो भने पनि यसको एन्सर वा यसलाई अर्को शब्दमा हामी यो ट्रान्सपोर्टेसन सिस्टम पनि भन्छौँ। ट्रान्सपोर्टेसन सिस्टम वा सर्कुलेटरी सिस्टम भनेर कसलाई चिनिन्छ भन्ने प्रश्न गर्यो भने त्यसको एन्सर हो कार्डियोभास्कुलर सिस्टम। अब यो भित्र खास गरी हामीले तिनवटा चिजको अध्ययन गर्छौँ, एउटा मुटु, एउटा ब्लड र अर्को चाहिँ ब्लड भेसल्स। र यी तिनवटा स्ट्रक्चरहरू, मुटु, रगत र रक्तनली, यो तिनवटा संरचना मिलेर बनेको स्ट्रक्चर नै के हो त? कार्डियोभास्कुलर सिस्टम हो भनेर हामीले एन्सर दिनुपर्छ। भनेपछि कार्डियोभास्कुलर सिस्टम वा सर्कुलेटरी सिस्टममा के के पर्छ भन्यो भने तिनवटा कुराहरू पर्छ है। के के त तिनवटा कुराहरू भनेर सोध्यो भने एउटा मुटु, एउटा रक्तनली र एउटा चाहिँ रगत। अब यो तिनवटाको डिटेलमा हामीले अध्ययन गर्छौँ, त्यो नै हाम्रो लागि कार्डियोभास्कुलर सिस्टम हो। कार्डियो भनेको मुटु, भास्कुलर भनेको रगतको नली, सिस्टम त्यो रगतको नलीभित्र के बग्छ? रगत बग्छ होइन। त्यो तिनवटा कुरालाई यसले फोकस गर्छ है। ल अब हामी सुरुवात गर्छौँ एक नम्बरमा ब्लडबाट। हाम्रो लागि ब्लडमा के कुरा महत्त्वपूर्ण है, हामी ब्लडबाट सुरुवात गर्छौँ। ल थोरै, ल ओके, ल ब्लडलाई तपाईँलाई प्रश्न गर्ने चाहिँ के हो भने कुन टिस्यु अन्तर्गत पर्छ भनेर क्वेसन गर्छौँ हामी, फ्लुइड कनेक्टिभ टिस्यु। अब भनेपछि खुन कुन टिस्यु अन्तर्गत पर्छ भन्यो भने कनेक्टिभ टिस्यु। कनेक्टिभ टिस्युभित्र पनि विभिन्न प्रकारका छन्, त्यो मध्ये फ्लुइड कनेक्टिभ टिस्युभित्र चाहिँ रगत पर्छ भनेर एउटा चाहिँ सोध्छ तपाईँहरूलाई। अर्को ब्लडलाई भनौँ न ह्युमन बडीमा छ भनेर जसले पत्ता लगाए त्यो व्यक्तिलाई हामी फाउन्डर भन्छौँ। अर्थात् रगत हाम्रो शरीरमा छ भन्ने कुरा पत्ता लगाउने व्यक्ति फाउन्डर अफ ब्लड भनौँ न, रगत छ भनेर पत्ता लगाउने व्यक्ति हामीले विलियम हार्वेलाई चाहिँ चिन्छौँ। हार्वे जसले 1628 भन्ने छ, 1628मा ह्युमन बडीभित्र ब्लड सर्कुलेसन भइरहेछ भन्ने कुरा पत्ता लगाउने व्यक्ति चाहिँ विलियम हार्वे हुन्। त्यसो भोलि गएर ब्लड सर्कुलेसन कसले पत्ता लगायो भन्ने क्वेसन गर्छ, विलियम हार्वेलाई चाहिँ हामी चिन्छौँ होइन। अब ब्लड ग्रुप अहिले कार्ल ल्यान्डस्टिनरको नाम आउँछ, ब्लड कसले पत्ता लगायो भनेर सोध्यो भने हाम्रो एन्सर विलियम हार्वे। अब कुन टिस्यु अन्तर्गत पर्छ भन्यो भने यो कनेक्टिभ टिस्यु, त्यसको भित्र पनि कुन त फ्लुइड कनेक्टिभ टिस्युभित्र पर्छ। अब तपाईँलाई प्रश्न गर्छ how many bloods in human body भन्यो भने अराउन्ड 5 to 6 litre भन्छौँ हामी एउटा एडल्टमा है त। एउटा एडल्टको शरीरमा 5 देखि 6 लिटर ब्लड चाहिँ हुने गर्दछ। कति रगत हुन्छ भन्ने क्वेसन गर्यो भने अब यसलाई अर्को शब्दमा 7 to 8% of total body weight, human बडीको 7 देखि 8% रगत चाहिँ मानव शरीरमा छ भनेर पनि व्याख्या गरिएको छ। यसलाई अर्को शब्दमा भन्नुपर्दा 70 ml पर केजीको दरले पनि छ भन्ने पनि व्याख्या गरिन्छ। त्यसो तिनटै कुरा सम्झिनु पर्यो। अब 5 पनि राख्यो, 6 पनि राख्यो भने कसलाई सम्झिने भन्ने प्रश्न आउँछ। त्यति बेला 5 पहिलो प्रायोरिटी है। 5 लिटर पनि छ, 6 लिटर पनि छ भने कसलाई सम्झिने भन्ने क्वेसन आउन सक्छ। 5 लिटरलाई पहिलो प्रायोरिटी। एमएलमा सोध्यो भने एन्सर 70 ml पर केजी होइन, पर्सेन्टमा सोध्यो भने 7 to 8% of body weight भनेर एन्सर दिने। अब तपाईँलाई कहिले काहीँ प्रश्न गर्न सक्छ, ब्लड पिएच भ्यालु के हुन्छ भन्ने क्वेसन गर्छ। ल, अब तपाईँहरूलाई ब्लडको पिएच भ्यालु के हुन्छ त भन्ने क्वेसन गरिदिन्छ। पहिलो कुरो ब्लड अल्कालाइन हो कि एसिडिक हो भनेर सोध्छ। ब्लडको पिएच भ्यालु जहिले पनि स्लाइटली अल्कालाइन हुनुपर्छ, हैन, स्लाइटली हल्का अल्कालाइन हुन्छ भनेको रगतको पिएच भ्यालु 7.352 देखि लिएर 7.45 भन्छौँ। 7 भन्दा माथि अल्कालाइन भयो, 7 भन्दा तल एसिडिक भयो। ठ्याक्कै 7लाई चाहिँ हामी के भन्छौँ? न्युट्रल भन्छौँ, हैन। त्यसो भएर कति हुन्छ त पिएच भ्यालु भन्यो भने यो पिएच भ्यालु र एसिडिक कि अल्कालाइन हो त ब्लड भनेर सोधियो भने यसको एन्सर हो अल्कालाइन। तपाईँलाई धेरै महत्त्वपूर्ण क्वेसन है, ब्लडको पिएच कति हुन्छ भन्ने क्वेसन चाहिँ गर्छ। त्यसो ब्लड कहिले पनि एसिडिक हुनु हुँदैन, ब्लड जहिले पनि के हुनुपर्छ? अल्कालाइन हुनुपर्छ नेचरको हकमा। अब तपाईँलाई यो क्वेसन फेरि म यहाँनिर सोधिदिनु मन लाग्छ। ल मलाई यो भन्नुहोस् त, यो पिएच भ्यालु आर्ट्रीमा पाउने रगत हो या यो भेनमा पाउने रगत हो? ल भन्नुहोस् त, कुन रगतलाई भनिएको यसले? कसलाई भनेको होला? यसले आर्ट्रियल रगतलाई भन्यो या भेन? कसको पिएच हो? कहिलेकाहीँ छुट्याएर सोधियो, केही पनि भनेन भने त हामी यसैलाई सम्झिन्छौँ, तर आर्ट्री र भेन मध्ये कसको हो त यो पिएच भ्यालु भनेर सोध्यो भने कसको भन्ने? ल भन्नुहोस् त, यसको सही उत्तर के होला? ल अनुमान गर्नुहोस्, यो आर्ट्रियल हो या भेन हो? ल ओके, यसको एन्सर के हो त? ल धेरैजना साथीहरूको एन्सर आएको छैन। यसको सही उत्तर हो यो आर्ट्रियल ब्लड हो है। त्यही भएर आर्ट्रियल ब्लड, त्यही भएर भेनसको कति हुन्छ भनेर सोध्यो भने हाम्रो एन्सर, यदि हामीले भेनको ब्लडको पिएच भ्यालु भनेर यदि सोध्यौँ भने अलिकता कम हुन्छ, थोरै कम भनौँ न। सामान्यतया यो 7.31 to 7.41, सजिलो छ है। यो ठ्याक्कै 3.5देखि 4.5, यो 3.1देखि 4.1। भेनको ब्लडमा थोरै पिएच भ्यालु अलिकता कम हुन्छ हैन, 7.31 to 7.41। तर केही पनि भनेन भने हाम्रो एन्सर कहीँ जाने होइन, हामीले यो नै हो। फेरि ब्लडको पिएच भ्यालु कति हुन्छ भन्यो भने त यो नै भन्ने हो, तर आर्टरी र भेनको छुट्यायो भने बल्ल त्यति बेला हामीले यो सम्झिने, अदरवाइज हामीलाई सामान्यतया सोध्यो भने त्यही सोध्छ, अरू हामीले भन्नु पर्दैन। ठिक छ। अब प्रश्न तपाईँहरूलाई कहिलेकाहीँ गरिदिन सक्छ, हामीले सामान्यतया ब्लडलाई कति भागमा विभाजन गर्छौँ भनेर सोध्छ कि, जसलाई हामी कम्पोजिसन भन्छौँ, रगतको कम्पोजिसन। धेरै पटक सोधिएको प्रश्न, तर सामान्य प्रश्न हो ब्लडको कम्पोजिसन। ब्लडको कम्पोजिसनमा दुईवटा पार्ट्सहरू हुन्छ, रगतमा दुईटा भागहरू छ। That is त्यो के हो त भन्ने क्वेसन गर्ने। एउटा चाहिँ तल हामी के भन्छौँ? प्लाज्मा भन्छौँ, र अर्को के भन्छौँ? Blood cells. यसरी रगतको बनावट हामीले हेऱ्यौँ भने रगतमा दुईटा पार्ट्सहरू छ, that is the एउटा प्लाज्मा हो, एउटा चाहिँ ब्लड सेल्स हो है। प्लाज्मा र ब्लड सेल्स दुईटा कुराहरू मिलेर बनेको छ। अब प्लाज्मामा के कुरा महत्त्वपूर्ण र ब्लड सेलमा के के कुरा महत्त्वपूर्ण भन्ने कुरा हामी छुट्याएर हेरौँ। प्लाज्मा भन्ने बित्तिकै के हो र ब्लड सेल्स के हो भनिदिन्छ। प्लाज्मा भनेको लिक्विड पार्ट हो, यो ब्लडमा पाइने लिक्विड पार्ट। रगतको लिक्विड पार्ट भनेर कसलाई चिनिन्छ भन्यो भने प्लाज्मा है। अनि ब्लड सेलमा के छ? यो के हो त? सोलिड पार्ट हो, यो सोलिड पार्ट अफ ब्लड। रगतको सोलिड पार्ट भनेर कसलाई चिनिन्छ? त्यो ब्लड सेल्सलाई। ठोस वस्तु, रगतको ठोस वस्तु भनेर हामी ब्लड सेललाई चिन्छौँ हैन। रगतको लिक्विड वा तरल पदार्थ वा भनौँ न रगतको चाहिँ लिक्विड पार्ट कसलाई भनिन्छ भन्ने क्वेसन गर्यो भने यसको एन्सर हो प्लाज्मालाई। अब धेरैभन्दा धेरै सोधिएको प्रश्न कति भने के सोधिएको छ भने 55% अफ टोटल ब्लड कति भाग छ त भनेर क्वेसन गरेको छ हैन। कुल रगतको 55% भाग केले ओगटेको छ? प्लाज्माले। भने यसले कति पर्सेन्ट ओगटेको छ भन्दाखेरि 45% अफ ब्लड। कुल ब्लडको 45% भाग ब्लड सेलले ओगटेको छ। कुल ब्लडको 55% भाग चाहिँ प्लाज्माले ओगटेको छ। यो धेरै सोधिएको प्रश्न हो। अब अर्को प्रश्न तपाईँलाई कहिलेकाहीँ सोधिदिन सक्छ, यो प्लाज्मामा कन्टेन्ट्स 90देखि लिएर 92% भन्छ, 90देखि 92% वाटर। भनेपछि प्लाज्मामा कति प्रतिशत पानी हुन्छ भनेर क्वेसन गर्छ। यसमा 90देखि 92% पानी हुने गर्दछ। त्यसरी यति धेरै पानी हुने हुनाले प्लाज्मालाई हामी लिक्विड पार्ट अफ ब्लड भनेर भनिएको। लिक्विड पार्ट किन भनियो भन्दा यो कारणले गर्दा है। यो कुरा ध्यान दिनु पर्ला। अब ब्लड सेल्सभित्र तीन प्रकारका ब्लड सेल्सहरू छन्, हामीले भनिसक्यौँ होइन, हिजो अस्ति पनि अलिअलि कुरा आएको थियो। ब्लड सेल्सभित्र there are three types, तीन प्रकारको ब्लड सेल्सहरू छन्, ब्लड सेल्स है। अब मैले अस्ति पनि हिजो अस्ति कहिले भनेको थिएँ, they are produced by कसले भन्ने क्वेसन गर्छ, त्यो एन्सर हो red bone marrow. Red bone marrow भन्ने बित्तिकै कुन हड्डी भन्ने क्वेसन गर्छ, स्पोन्जी। र त्यो भित्र एउटा स्पेसल सेल छ, प्लुरिपोटेन्ट स्टेम सेल्स भनेर क्वेसन गर्छ। मैले अस्ति पनि तपाईँलाई जोड गरेको थिएँ, प्लुरिपोटेन्ट स्टेम सेल्स या सर्टकटमा स्टेम सेल मात्रै पनि भनिदिन सक्छ, खास नाम चाहिँ प्लुरिपोटेन्ट स्टेम सेल्स हो। भनेपछि स्पोन्जी बोनमा रेड बोन म्यारो छ, त्यो रेड बोन म्यारोभित्र स्पेसल सेल छ, त्यो सेलबाट यी ब्लड सेलहरूको उत्पादन हुन्छ। त्यसरी ब्लड सेलहरूको उत्पादन कहाँबाट हुन्छ? Bone marrow. Bone marrow कति किसिमको छ? दुई प्रकारको, एउटा येल्लो बोन म्यारो, एउटा red bone marrow. Red bone म्यारोभित्र एउटा स्पेसल सेल छ, त्यो सेलको नाम के हो? स्टेम सेल, जसले के को उत्पादन गर्छ? ब्लड सेलको उत्पादन गर्छ। अब कहिलेकाहीँ है साथीहरू, यो तपाईँलाई सोध्छ कि यो फिटस लाइफमा, फेरि यदि फिटस लाइफमा ब्लड सेल्सहरू कसले बनाउँछ भनेर क्वेसन गर्यो भने सबभन्दा धेरै फिटल सेल्समा ब्लड सेल्सहरूलाई कसले बनाउँछ भन्दा कलेजोबाट बढी उत्पादन हुन्छ। भनेपछि अब यहाँनिर थोरै सम्झिनु पर्ने कुरा के भने, केही पनि भनेन भने हाम्रो एन्सर ब्लड सेल्सहरू कसले बनाउँछ? Bone marrow, red bone marrow, pluripotent stem cell. तर फिटस लाइफमा बच्चा पेटमा हुँदाखेरि बोन म्यारोको विकास राम्रोसँग हुँदैन बच्चाको लिभरबाट। त्यसो भएर फिटस लाइफमा ब्लड सेलको उत्पादन बोन म्यारोभन्दा कसले बढी उत्पादन गर्छ? लिभरले गर्छ भन्ने एन्सर चाहिँ दिनु पर्ला है। सो यो कुरा महत्त्वपूर्ण भनेर मैले यहाँनिर तपाईँलाई जोड गर्छु। ल, लिभर है त, नझोकिनु होला है। केही पनि भनेन, ब्लड सेलको उत्पादन कसले गर्छ? त्यो bone marrow, pluripotent stem cells, red bone marrow, spongy bone. तर यही चिज फेरि फिटस लाइफमा सबभन्दा बढी ब्लड सेलहरू कसले बनाउँछ भन्यो भने त्यो चाहिँ लिभर। त्यति बेला चाहिँ ध्यान दिनु पर्ला। अब अर्को एउटा कहिलेकाहीँ झुक्किन सक्छ, यदि कतिपय थ्योरीमा है, कतिपय थ्योरीमा के भनेको छ भने आरबिसी प्लस पाँच प्रकारको, पाँचवटा डब्लुबिसी प्लस एउटा चाहिँ प्लेटलेट्स गरेर टोटल 7 टाइप्सको ब्लड सेल्सहरू पनि छन् भनेर पनि एन्सर भेटिन्छ। हेर्नुहोस्, ब्लड सेलहरू कति प्रकारका छन् भन्यो भने 7 प्रकारको भन्ने पनि भेटिन्छ, 7 प्रकारको। अब 7 प्रकारको हो त भन्दाखेरि हो, कहिलेकाहीँ यसरी पनि 5 प्रकारको डब्लुबिसीलाई 5वटा, आरबिसी एउटा, प्लेटलेट्स एउटा गरेर 7। तर अब दुइटै आयो, अब के गर्ने भन्ने प्रश्न। दुइटै आयो भने 3टा, हाम्रो बेसिक त 3, 3 छैन भने कहिलेकाहीँ यो पनि राइट एन्सर हुन्छ। उही मैले भनेको थिएँ 33वटा हड्डी छैन भने, मेरुदण्ड छैन भने 26 पनि राइट हुन्छ भने जस्तै कहिलेकाहीँ 3टा भनेर 7 प्रकारको राखिदियो भने यो पनि अल्सो गुड एन्सर भन्नेतिर चाहिँ हामी जानुपर्ने हुन्छ। ल, अब म थोरै तपाईँहरूलाई यो रेड ब्लड सेलको बारेमा म अलिअलि कता तपाईँहरूलाई, जसलाई हामी आरबिसी भन्छौँ, म सेल भन्नुभन्दा पनि ब्लड सेलहरूलाई कर्पस्कल्स भनेको राम्रो मान्न सकिन्छ जस्तो लाग्छ। त्यसो भएर रेड ब्लड सेल त हामी भन्छौँ, तर खास सेल भन्दा पनि यसको नाम चाहिँ हामीले कर्पस्कल्स, रेड ब्लड कर्पस्कल।
है। त्यसो भए यो सीको अर्थ सेल भन्नुभन्दा कर्पस्कल्स भनेको राम्रो हो कि। किन भन्दा एउटा एन्सर सेल भन्ने बित्तिकै त्यहाँभित्र न्युक्लियस पनि हुनु पर्यो, त्यहाँभित्र माइटोकन्ड्रियाहरू पनि हुनु पर्यो, त्यहाँभित्र इन्डोप्लाज्मिक रेटिकुलम पनि हुनु पर्यो, राइबोजम हुनु पर्यो, गल्गी बडी हुनु पर्यो। यति धेरै स्ट्रक्चर भएको चिजलाई मात्रै हामी सेल भन्ने हो कि। अब यो आरबिसीहरूमा न्युक्लियस पनि छैन, इन्डोप्लाज्मिक रेटिकुलमहरू पनि छैन, जो हुनपर्ने मेन चिज छैन, अनि यो चिज छैन भने किन सेल भन्ने भनेर कर्पस्कल्स, अलिक स्ट्यान्डर्ड किताबहरूमा corpuscle, blood, red blood corpuscle भनेर पनि सुन्नुहुन्छ तपाईँहरूले है। खास सेल भन्नुभन्दा यो शब्द प्रयोग गर्यो भने अझै राम्रो हुन्छ भन्ने चाहिँ मैले यहाँनिर अनुरोध गरेँ। अब आरबिसीमा के सोध्न सक्छ भने पहिलो प्रश्न धेरै ठाउँमा सोधिएको, त्यसलाई इरिथ्रोसाइट्स पनि भनिन्छ है। इरिथ्रोसाइट्स भनेर कसलाई चिनिन्छ भन्ने प्रश्न महत्त्वपूर्ण, एउटा यो सोध्न सक्छ। भनेपछि अर्को प्रश्न के गर्न सक्छ, यसको आयु हो 120 दिन, लाइफ स्पान हैन, आरबिसीको आयु कति भन्ने प्रश्न गर्छ। अब यो चिज फेरि यहाँ झुकिन सक्छौँ हामी, 70देखि 90 दिन भन्नुपर्छ। यदि तपाईँलाई कहिलेकाहीँ सोध्यो न्योनेटहरूमा, इन न्योनेट नवजात शिशुहरूमा आरबिसीको आयु चाहिँ कम हुन्छ हैन, 70देखि 90 दिन। त्यसो नर्मल्ली केही पनि भनेन भने कति बाँच्छ त आरबिसी भन्यो भने यसको आन्सर हो 120 दिन। तर नवजात शिशुमा कति समय बाँच्छ भन्ने प्रश्न गर्यो भने फेरि हामी 70देखि 90 दिन चाहिँ भन्छौँ है। यो पनि कहिलेकाहीँ ध्यान दिनु पर्ला। अब प्रश्न गर्छ आरबिसीमा न्युक्लियस छ त? छैन। त्यसो भए यसलाई नन न्युक्लिएटेड सेल्स भनिन्छ। भनेपछि एब्सेन्ट न्युक्लियस भनेपछि न्युक्लियस, सरी मिस्टेक भयो, न्युक्लियस नपाउने सेल्स भनेर कसलाई चिनिन्छ भनेर धेरै ठाउँमा प्रश्न गरिएको छ, त्यो आरबिसी, जसमा कुनै पनि न्युक्लियस चाहिँ छैन, न्युक्लियस हुँदैन। सो नन न्युक्लिएटेड सेल्स वा कर्पस्कल्स पनि भनेर हाम्रो भन्ने गर्छ। आरबिसी भित्र अर्को महत्त्वपूर्ण कुरा हेमोग्लोबिन कन्टेन्ट्स हुन्छ, पाइन्छ हैन। इन आरबिसी, आरबिसीमा के पाइन्छ भन्यो भने हेमोग्लोबिन पाइन्छ। नर्मल्ली हेमोग्लोबिन कति भनेर सोध्यो भने 12देखि 16 ग्राम पर्सेन्टेज हुन्छ। भनेपछि हेमोग्लोबिनको नर्मल रेन्ज कति भन्यो भने 12देखि 16 ग्राम पर्सेन्टेज है। त्यही हेमोग्लोबिन भएकै कारणले गर्दाखेरि आरबिसी रातो देखिने हो, रेड ब्लड हुने हो भन्ने कुरा हामी ध्यान दिनु पर्यो। अब आरबिसीको मेजर वर्क के हो, मेजर फङ्सन के हो भनेर सोध्छ तपाईँलाई, मुख्य कार्य के भन्दाखेरि यसको मेन काम भनेको अक्सिजन क्यारी हो to the cells from blood, रगतबाट सेलसम्म पुर्याइदिनु। त्यसो भए आरबिसीको मुख्य काम भनेको अक्सिजन बोकिदिनु हो, अक्सिजन बोकिदिनु हो। अब प्रश्न गर्न सक्छ, वान हेमोग्लोबिन हैन क्यारिज कतिवटा भन्छ, चारवटा मोलिक्युल्स अफ अक्सिजन। कहिलेकाहीँ सोधियो एउटा हेमोग्लोबिनले कतिवटा अक्सिजनको मोलिक्युल्सहरूलाई बोक्न सक्छ भन्ने कुरा गर्छ, चारवटा मोलिक्युल्सहरू बोक्न सक्छ। मैले अस्ति पनि भनेको थिएँ नि होइन, 98.5% हामी रेस्पिरेटरी सिस्टममा पढाएको थियौँ नि, अक्सिजनको 98.5% अक्सिजन हेमोग्लोबिनले बोकेर लैदिन्छ अक्सी हेमोग्लोबिनको रूपमा भनेको थियौँ नि हामीले। यो कुरा ध्यान दिउँ। त्यसो भएर यो अस्ति तपाईँलाई कहाँ सोधेको छ है, कहाँ सोधेको थियो, एउटा प्रश्न के सोधेको थियो भने कुन प्रदेशमा हो यो रेस्पिरेटरी पिगमेन्ट भनेर कसलाई चिनिन्छ भनेर क्वेसन गरेको छ। कुन हो त रेस्पिरेटरी पिगमेन्ट भनेर क्वेसन गर्यो भने यसको सही उत्तर के होला? ल मलाई यसको आन्सर दिनुहोस् त। रेस्पिरेटरी पिगमेन्ट भनेर कसलाई चिनिन्छ? ल ओके, ल यसको आन्सर के होला भनेर सोध्यो भने यसको उत्तर के होला? रेस्पिरेटरी पिगमेन्ट भनेर कसलाई चिन्छौँ भन्ने क्वेसन गर्छ। The right answer चाहिँ पक्कै पनि आरबिसीलाई मान्ने कि हेमोग्लोबिनलाई मान्ने? ल सो यसको राइट एन्सर हो हेमोग्लोबिन। सो रेस्पिरेटरी पिगमेन्ट भनेर हामी कसलाई चिन्ने गर्छौँ? हेमोग्लोबिनलाई है। जस्तो बाइल पिगमेन्ट भनेर बिलिरुबिनलाई चिन्छ भने जस्तै रेस्पिरेटरी पिगमेन्ट भन्यो भने कसलाई चिनिदिने? हेमोग्लोबिनलाई। अब अर्को कुरा तपाईँहरूलाई कहिलेकाहीँ सोधिदिन सक्छ, आरबिसीको नर्मल साइज कहिलेकाहीँ सोध्यो भने 7देखि लिएर 9 माइक्रोन हुन्छ है, 7देखि 9 माइक्रोनको हुन्छ। त्यसरी आरबिसीको साइज, नर्मल साइज कति भन्यो भने 7देखि 9 माइक्रोनको हुने गर्दछ। यति कुरा चाहिँ ध्यान दिनु पर्ला। अब तपाईँलाई अर्को पनि यहाँ यति मात्रै के छुटाउँ, नर्मल काउन्ट कति भनेर सोध्यो भने आरबिसीमा नर्मल काउन्ट करिब करिब 45देखि लिएर 55 लाख इन फिमेल होइन, and 45 to 65 lakh in male। ल, भनेपछि पुरुषमा अलि बढी हुन्छ टोटल आरबिसीको सङ्ख्या अनि महिलामा थोरै कम हुन्छ। कहिलेकाहीँ सोध्यो भने यो कुरा सम्झिनु पर्ला। ल, अब अर्को मेजर कुरा आयो यसमा, ब्लड ग्रुप। ल, अर्को पोइन्ट। ल, आरबिसीमा अर्को कुरा थाहा पाउनुपर्छ हामीले, ब्लड ग्रुप। ल, रगतको समूह, रक्त समूह है, ब्लड ग्रुप्स। पहिलो कुरा तपाईँलाई सोध्छ, ब्लड ग्रुप हामी केबाट हेर्छौँ? आरबिसीबाट हेर्छौँ, डब्लुबिसीबाट हेर्छौँ, या प्लेटलेट्सबाट हेर्छौँ, या प्रोटिनबाट हेर्छौँ? केबाट हेर्ने भन्छ सोध्छ तपाईँहरूलाई। आरबिसीबाट हेरिन्छ, डब्लुबिसी, प्लेटलेट्स, केबाट हेर्ने? ब्लड ग्रुप केमा हेरिन्छ भन्ने प्रश्न गर्छ। ब्लड ग्रुप पनि आरबिसीमा हुने सर्फेस एन्टिजेनमा आधारित हुन्छ है। त्यो भएर यो आरबिसीबाटै हेर्ने हो है। ब्लड ग्रुप पनि हामी कुन सेलबाट हेर्छौँ? आरबिसीबाटै हेर्छौँ। त्यसो भएर भोलि कहिले काहीँ सोधिदिन्छ कि ब्लड ग्रुप कुन सेलबाट हेरिन्छ, आरबिसीबाट हेरिन्छ कि डब्लुबिसीबाट हेरिन्छ कि भन्यो भने हाम्रो एन्सर आरबिसीबाट। ल, पहिलो प्रश्न तपाईँलाई सोध्छ, एकदमै महत्त्वपूर्ण, कार्ल ल्यान्डस्टिनर भन्छौँ हामी, फाउन्डर अफ ब्लड ग्रुप, रगतको समूह पत्ता लगाउने व्यक्ति को हुन् त भनेर सोध्छ। The founder of blood group Karl Landsteiner, जसले 1900तिर भन्ने छ। डेट हाम्रो लागि त्यति महत्त्वपूर्ण हुन्न है, एनाटोमीमा डेट महत्त्वपूर्ण हुँदैन, नाम महत्त्वपूर्ण हो, डेट महत्त्वपूर्ण हुँदैन। सो ब्लड ग्रुप पत्ता लगाउने व्यक्ति कार्ल ल्यान्डस्टिनर हुन्, जसले ह्युमन बडीमा ब्लड ग्रुप पनि हुनुपर्छ, हुन्छ, रगतमा चाहिँ ग्रुप छ भन्ने कुरा छुट्याएका थिए। ब्लड ग्रुपलाई दुई भागमा विभाजन गरिएको छ, is classified भनौँ न इन्टु टु ग्रुप्स, दुईवटा ग्रुपमा विभाजन गरिएको छ। अब यो झुकिन सक्ने सम्भावना के भने ब्लड ग्रुपलाई दुई भागमा बाँडिएको छ, एउटा एबिओ सिस्टम भन्छौँ हामी, अर्को हो आरएच सिस्टम भनिन्छ। यसरी आरएच सिस्टम र एबिओ सिस्टम गरेर रक्त समूहलाई दुई भागमा बाँडिएको छ है। नझुक्किनु होला, रगतको समूहलाई कति भागमा बाँडिएको छ भन्ने प्रश्न र ब्लड ग्रुपको टाइप्स भनेर सोध्यो भने यो एन्सर फरक पर्छ। टाइप्स भन्यो भने हामी चार प्रकारको भन्छौँ हैन, चार टाइप्स के हो त? ए, बी, एबी, ओ, यो टाइप्स भयो। तर रगत समूहलाई कति भागमा विभाजन भन्ने शब्द गऱ्यो भने दुई भागमा विभाजन गरिएको छ, एउटा एबिओ सिस्टम, एउटा आरएच सिस्टम। त्यसो टाइप्स भन्नु र विभाजन भन्नु चाहिँ फरक हो। अब एबिओ सिस्टम अनुसार चार प्रकारको ब्लड ग्रुप ए, त्यही बी हैन, ए, बी र ओ। आरएच सिस्टम अनुसार दुई प्रकारको छ, एउटा आरएच पोजिटिभ हुन्छ कि त्यो आरएच नेगेटिभ हुन्छ। यसरी आरएच पोजिटिभ र आरएच नेगेटिभ गरेर आरएच सिस्टमलाई पनि दुई भागमा बाँडिएको छ र एबिओ सिस्टमलाई चाहिँ चार भागमा बाँडिएको छ भनेर यसरी चाहिँ सम्झिनुपर्छ। अब आरएच पोजिटिभ के हो र आरएच नेगेटिभ के हो भन्ने प्रश्न। अब यहाँनिर म थोरै तपाईँलाई एउटा मानौँ यो आरबिसी भयो होइन, यदि यो आरबिसीको सर्फेस एन्टिजेन एसँग मिल्छ भने त्यो ब्लड ग्रुप ए भयो, होइन? यदि त्यो बीसँग मिल्छ भने त्यो बी भयो। कहिलेकाहीँ दुइटै छ भने त्यसको ब्लड ग्रुप एबी भयो। कुनै पनि छैन भने त्यसको ब्लड ग्रुप ओ भयो। यो आरबिसीको बाहिरपट्टि एउटा एन्टिजेन हुन्छ कि, एन्टिजेन हुन्छ। त्यो एन्टिजेन एसँग म्याच गर्न पनि सक्छ, बीसँग म्याच गर्न पनि सक्छ, एबी दुइटैसँग म्याच गर्न पनि सक्छ। कहिलेकाहीँ सर्फेस एन्टिजेन हुँदै नभएको ब्लड ग्रुप पनि हुन्छ। हुँदै नभएको ब्लड ग्रुप के भयो? ओ भयो। अनि अर्को चिज हेरिन्छ हामी, आरएच फ्याक्टर छ कि छैन। आरएच फ्याक्टर छ भने उसको पछाडि पोजिटिभ लेख्छौँ हामी, आरएच फ्याक्टर छैन भने उसको पछाडि हामी नेगेटिभ लेख्छौँ। अब यस्तो व्यक्ति जसको आरबिसीमा सर्फेस एन्टिजेन पनि छैन, आरएच फ्याक्टर पनि छैन भने उसको ब्लड ग्रुप के भयो? ओ भयो। सर्फेस एन्टिजेन पनि छैन, आरएच फ्याक्टर पनि छैन भनेपछि ओ के भयो? नेगेटिभ भयो। भनेपछि ओ नेगेटिभ भन्ने व्यक्तिले एलाई पनि दिन मिल्यो, बीलाई पनि दिन मिल्यो, एबीलाई पनि दिन मिल्यो, ओलाई पनि दिन मिल्यो। किनभने योसँग केही छैन, लड्ने चिज केही पनि छैन, रियाक्सन गर्ने चिज केही पनि छैन, न सर्फेस एन्टिजेन छ न कुनै आरएच फ्याक्टर छ। त्यसो भएर हो ओ नेगेटिभलाई वास्तवमा युनिभर्सल डोनर भनेर चिन्ने चाहिँ ओ नेगेटिभ हो कि, किनभने यसमा आरएच फ्याक्टर पनि छैन, सर्फेस एन्टिजेन पनि छैन, अनि लड्ने भनेको यही हो। तपाईँले आरएच पोजिटिभ भएको मान्छेलाई आरएच नेगेटिभ दिनुभयो भने त मिलेन नि त त्यहाँनिर हो। त्यसो भएर ओ नेगेटिभ वास्तवमा युनिभर्सल डोनर हो है। त्यसो भएर भोलि तपाईँलाई प्रश्न गर्छ, के गर्छ भने यहाँनिर हेर्नुहोस् है, होइन, तपाईँलाई क्वेसन के गर्छ भने ल सर्फेस एन्टिजेन नभएको रक्त समूह भनेर सोध्यो, कुन हो भनेर सोध्यो भने त्यति बेला एन्सर के हुने भयो? ब्लड ग्रुप ओ हुने भयो है। सर्फेस एन्टिजेन नभएको रक्त समूह कुन हो भनेर सोध्यो भने blood group O, O, blood group O। र अब तपाईँलाई प्रश्न गरिदिन सक्छ, कुनै पनि सर्फेस एन्टिजेन छैन भने त्यसलाई ब्लड ग्रुप ओ भनिन्छ, हैन? अनि यदि यो ब्लड ग्रुपमा आरएच फ्याक्टर पनि पाइएन भने त्यो के भयो? ओ नेगेटिभ भयो। त्यसो भएर तपाईँलाई भोलि प्रश्न युनिभर्सल डोनर भनेर कसलाई चिनिन्छ भनेर सोध्यो भने यसको एन्सर हो ब्लड ग्रुप ओ, ओ। तर ओ भित्र पनि पोजिटिभ कि नेगेटिभ भन्ने क्वेसन गर्यो भने त्यति बेला एन्सर के दिनु होला? O negative. भनेपछि युनिभर्सल डोनर भनेर कसलाई चिनिन्छ? हाम्रो एन्सर ओ नेगेटिभलाई। अनि सबैसँग लिन मिल्ने युनिभर्सल रिसिभर भनेर कसलाई चिनिन्छ भनेर क्वेसन गर्यो भने ब्लड ग्रुप एबी हो, तर एबी भित्र पनि कसलाई हो? फेरि पोजिटिभलाई हो। त्यसो भएर सिम्पल भाषामा सामान्य ब्लड ग्रुप एबी भन्न सक्यो, तर एबी भित्र पनि पोजिटिभ कि नेगेटिभ भन्ने क्वेसन गर्यो भने त्यति बेला एन्सर एबी पोजिटिभ भनेर एन्सर दिने। त्यसो युनिभर्सल डोनर र युनिभर्सल रिसिभर। अब प्रश्न गर्न सक्छ, यो ओ नेगेटिभ छ नि, ओ नेगेटिभ, यसलाई हामी इमर्जेन्सी ब्लड ग्रुप पनि भन्छौँ। किन इमर्जेन्सी भनेको भन्दाखेरि can give है त, can give without cross match। ल, क्रस म्याच नगरिकन पनि दिन मिल्छ ओ नेगेटिभलाई, किनभने यसमा दुईटै चिज एब्सेन्ट छ। एब्सेन्ट आरएच फ्याक्टर पनि एब्सेन्ट छ, यसमा आरएच फ्याक्टर पनि छैन, हैन? र यसमा अर्को पनि के छ? सर्फेस एन्टिजेन पनि छैन। हो, यसरी सर्फेस एन्टिजेन पनि नभएको, आरएच फ्याक्टर पनि नभएको भएको भएर अब यो व्यक्तिले कसलाई कसैलाई दिन पर्यो भने सोच्नै परेन कि, त्यत्तिकै दिन मिल्यो। मसँग आरएच फ्याक्टर पनि छैन, मेरो ब्लडमा सर्फेस एन्टिजेन पनि छैन भने उसले त्यो क्रस म्याच गरेर ब्लड ब्याङ्कमा गएर मेरो ग्रुप मिल्छ कि मिल्दैन भनेर नै परेन, जसलाई पनि दिन मिल्दैछ। र इमर्जेन्सी ब्लड ग्रुप कसलाई भनिन्छ भने ओ नेगेटिभलाई। सबभन्दा कम पाउने भनेर भनेको होइन है, फेरि यो कुरा बुझ्नु होला, सबभन्दा कम पाउने भनेर ओ नेगेटिभ भनेको होइन। सबभन्दा कम पाउने ब्लड ग्रुप त एबी नेगेटिभ हो, नेगेटिभ त हो, तर ए नेगेटिभ मध्ये पनि अझै के हो खास? एबी नेगेटिभ हो। त्यसो भएर भोलि गएर तपाईँलाई विदाउट क्रस म्याच, क्रस म्याच नगरिकन पनि दिन मिल्ने कुन ब्लड ग्रुप हो भन्यो भने पनि एन्सर ओ नेगेटिभलाई हामी सम्झिन्छौँ। यो ध्यान दिनु पर्ला है, ठिक छ। सर्फेस नभएको, एन्टिजेन नभएको भन्न सक्छ, त्यो पनि हो होइन। क्रस म्याच नगरिकन दिन मिल्ने भन्यो भने पनि एन्सर के? ओ नेगेटिभ भन्ने सम्झिनु पर्ला। अब यहाँ केही कुराहरू म तपाईँहरूलाई सम्झिन्छु। यो एबी पोजिटिभ छ नि, यो एबी पोजिटिभ ग्रुपको ब्लड जति पनि भएका मान्छेहरू छ, जसलाई हामी युनिभर्सल रिसिभर भन्छौँ होइन। यो एबी पोजिटिभलाई कहिलेकाहीँ तपाईँहरूलाई सोधिन सक्छ साथीहरू, स्मार्ट ब्लड ग्रुप पनि भन्छ है, वा इन्टेलिजेन्ट पनि भन्न सक्छौँ हामी, इन्टेलिजेन्ट ब्लड ग्रुप। खै अब यो भएको मान्छेहरू चाहिँ इन्टेलिजेन्ट हुन्छन् भनेर हो या के हो, अब थ्योरीमा यही भेटिन्छ होइन। त्यसरी स्मार्ट ब्लड ग्रुप भनेर कसलाई चिन्ने भन्ने क्वेसन गर्छ एबी पोजिटिभलाई है। अर्को तपाईँलाई कहिलेकाहीँ सोधिदिन सक्छ साथीहरू, अब यो भेटिएको है, अब यो थ्योरीमा ब्लड ग्रुप ओ छ नि, ओलाई कमनली हेल्दी ब्लड ग्रुप भनेर भन्ने गरिन्छ। हेल्दी ब्लड ग्रुप भनेर कसलाई चिनिन्छ भनेर सोध्यो भने हेल्दी ब्लड ग्रुप भनेर सोध्छ, त्यति बेला O generally blood group O भएका मान्छेलाई अरूभन्दा कम रोग लाग्छ अरे भन्ने कुरा भेटिएको छ। क्यान्सर, त्यस्तै गरी हार्ट एट्याक जस्ता समस्याहरू चाहिँ अलिक कम छ भनेर पनि हामी भेट्ने गर्छौँ। अब धेरैजना साथीहरूको एन्सर के आयो भने अब सबभन्दा बढी पाउने कुन भन्न सक्छ होइन, मोस्ट कमन इन वर्ल्ड, विश्वमा सबभन्दा बढी पाउने ब्लड ग्रुप भनेर सोधियो भनियो भने यसको एन्सर हो। अब म चाहिँ हेर्नुहोस् अब खै कस्तो हो मलाई थाहा छैन, मैले धेरैजनाको ब्लड ग्रुप बी पोजिटिभ, मेरो त बी पोजिटिभ हो, बी पोजिटिभ भन्ने जस्तो भेट्छु कि, मेरो पनि बी पोजिटिभ। तर मोस्ट कमनली नेपालमा पाउने कुन भन्यो भने के अरे वर्ल्ड वाइड भनेको कुन हो भनेर सोध्यो भने यसको एन्सर चाहिँ ब्लड ग्रुप ओ भन्छ। अब यो खै ठ्याक्कै थ्योरीमा यही भेटिन्छ, तर अब I don't know, अब यो होला पनि। तर मलाई चाहिँ मैले बुझेअनुसार, मैले भेटेअनुसार चाहिँ धेरैजनाले मेरो blood group AB A A B positive भन्ने शब्द बढी भेटिन्छ कि। संसारमा सबभन्दा बढी पाउने ब्लड ग्रुप यो होइन, एकदमै कम, एट लिस्ट भन्छ, लिस्ट भनेको सबैभन्दा कम पाउने भनेको है, एट लिस्ट। ल, सबभन्दा कम पाउने ब्लड ग्रुप कुन हो त भन्ने क्वेसन गऱ्यो भने कम पाउने ब्लड ग्रुप सोधियो भने यसको एन्सर के होला? AB negative. ल, सबभन्दा थोरै पाइने ब्लड ग्रुप कुन हो भनेर सोध्यो भने एबी नेगेटिभ। है। ल ठिक छ। सबभन्दा बढी मस्ट ओ पोजिटिभ नि, ओ नेगेटिभ त भन्ने प्रश्नै भएन। हाम्रो एन्सर हाम्रो यो ओ पोजिटिभ, नेगेटिभ त हुँदै हुन्न नि, ओ पोजिटिभ है। अब ओ नेगेटिभ कि ओ पोजिटिभ भन्नु भने ओ पोजिटिभ। अब प्रश्न आयो सबभन्दा कमन इन नेपाल भनेर क्वेसन गर्यो भने कसलाई सम्झिने भनियो भने नेपालमा चाहिँ कमनली ब्लड ग्रुप ए पाइन्छ भन्छ। ए पोजिटिभ हो है, ए पोजिटिभ, यसमा नझुक्किनु होला, ए पोजिटिभ होइन, यसमा पनि ओ पोजिटिभ हो। ल, यसरी संसारमा सबभन्दा बढी पाउने इन वर्ल्ड भन्यो, त्यसको एन्सर ओ। संसारमा सबभन्दा कम पाउने भन्यो भने एबी नेगेटिभ, सबभन्दा कम पाउने है एबी नेगेटिभ। म चाहिँ एउटा इन्सिडेन्ट चाहिँ मैले सम्झिन्छु। यो नेगेटिभ ब्लड ग्रुप हेर्नुहोस् है साथीहरू, ध्यान दिनु होला। संसारमा नेगेटिभ ब्लड ग्रुप भएका मान्छेहरू अराउन्ड 15% मात्रै पाउँछ अरे कि, 15देखि 20 भन्छ, 15% भनेपछि मान्छे पोजिटिभ ब्लड ग्रुप भएका संसारमा 85% हुन्छन्। अब भन्नुहोस्, संसारमा 75%, सरी 85% मानिसहरू, 80देखि 85 हो रेसियो खास, 85% मानिसहरू चाहिँ पोजिटिभ ब्लड ग्रुप हुन्छ। एबी पोजिटिभ भएमा के हेल्थ रिस्क हुन्छ कि भन्नुभएको चाहिँ केही हुँदैन, नथिङ, त्यस्तो केही छैन है। ओ होला सायद, अब त्यो पनि हुनसक्छ होइन। म चाहिँ अब मेरो बी पोजिटिभ भएर म त फेरि सबैको बी पोजिटिभ हुन्छ जस्तो लाग्छ क्या, त्यो फिलिङ हुँदो रहेछ। तर अब थ्योरीले जे भन्छ त्यसलाई मान्नु पर्यो होइन। संसारमा 15% मान्छेहरू मात्रै नेगेटिभ छन्, त्यो मध्ये पनि सबैभन्दा कम ब्लड जुन हामी एबी नेगेटिभ भन्यौँ नि, संसारमा एबी नेगेटिभ भएका मान्छेहरू चाहिँ 1% मात्रै छन् अरे कि, 1% मात्रै टोटलमा। एबी नेगेटिभ, यो जस्तो नेगेटिभ 15 भयो, 15 मध्ये पनि A negative, B negative, AB negative, O negative होला। यो एबी नेगेटिभ जम्मा कति रहेछ? 1%। भनेपछि एबी नेगेटिभ ब्लड ग्रुप हुने मान्छे त बहुत जोखिममा, अति जोखिममा, किनभने एक्सिडेन्ट भयो, चोटपटक लाग्यो, ब्लड चढाउनु पर्यो भने ब्लडै भेटिन्न। आजभन्दा 15-16 वर्ष अगाडिको घटना हो। एबी नेगेटिभ भएको एकजना सुत्केरी महिला डेलिभरी सिएस गर्नु पर्यो, बच्चा निकाल्नु पर्यो। त्यति बेला मलाई याद छ, इटहरीबाट त्यो नेगेटिभ ब्लड ग्रुप दिन काठमाडौँ आउनुभएको थियो कि। त्यो इन्सिडेन्ट म अझै पनि सम्झिन्छु। इटहरीबाट आउनुभएको थियो, पछि उहाँहरूले दिदीभाइ बनाएर त्यो नाता नै एउटा गर्नुभयो कि एकअर्कालाई पर्दा त्यो त्यसरी एउटा सम्बन्ध बनाएर फोन नम्बर राख्नुपर्छ। कहाँ कहाँबाट त्यो ब्लड ब्याङ्कबाट पत्ता लगाएर इटहरीबाट मान्छे बाई प्लेन मगाएर उहाँ आएर काठमाडौँमा ब्लड दिएर अनि बल्ल उहाँको चाहिँ अपरेसन गरिएको थियो। यस्तो रिस्क नेगेटिभ ब्लड हुने जति चाहिँ साँच्चै रिस्कमा छन्, त्योमध्ये पनि एबी नेगेटिभ त अझै रिस्कमा है। त्यसो भएर यो नेगेटिभ यस्तो खतरा हुन्छ। त्यही भएर कसैको ब्लड ग्रुप नेगेटिभ छ भने उसले मेरो ब्लड मिल्ने मान्छे को को छ त मेरो नजिक भनेर ब्लड ब्याङ्कमा सम्पर्क गरेर 8-10 जनाको नम्बर चाहिँ राख्दा उपयुक्त हुन्छ जस्तो चाहिँ लाग्छ कि थ्योरिटिकल्ली। अब सबभन्दा बढी हामीले ओ पोजिटिभ भन्यौँ होइन। अब संसारमा 40% जति चाहिँ ओ पोजिटिभ छ भन्छ। त्यसरी टोटल 40%को हाराहारीमा। अब त्यसपछि ए 32% भनिन्छ, सबै हामीलाई चाहिँदैन। सो धेरै भनेर सोध्यो भने हामी चाहिँ ओ पोजिटिभलाई लिन्छौँ। अब यसमा थोरै एउटा कुरा चाहिँ म के गर्नु छ भने यो आरएच फ्याक्टर, हामी आरएच नेगेटिभ मदर भन्छौँ नि होइन, आरएच नेगेटिभ मदर, यो थोरै म एउटा सानो एउटा टपिक यहाँनिर तपाईँले जान्नुपर्छ। यो आरएच नेगेटिभ मदर को हकमा कहिलेकाहीँ तपाईँले सुन्नु पनि भयो होला होइन, आमा र बच्चाको ब्लड ग्रुप मिलेन अरे भन्ने। आरएच नेगेटिभ भएको मदरको 85% चान्स के हुन्छ भने पोजिटिभ बेबी कन्सिभ हुने सम्भावना बढी हुन्छ है, कन्सिभ हुने सम्भावना बढी। किनभने हामीले भन्यो नि 85% मान्छेहरू पोजिटिभ भएर जन्मिन्छ, आमा नेगेटिभ हुँदैमा बच्चा पनि नेगेटिभ हुनुपर्छ भन्ने छैन। आरएच नेगेटिभ मदरबाट 85% सम्भावना कस्तो बच्चा जन्मिने सम्भावना पोजिटिभ। अनि आमाको ब्लड ग्रुप चाहिँ नेगेटिभ, तर बच्चाको ब्लड ग्रुप चाहिँ के भयो? पोजिटिभ। अब आमाले यसलाई के सोध्छ भने यो मेरो लागि उपयुक्त वस्तु होइन, त्यो जुन बेबी छ नि, बेबीलाई बाह्य वस्तुको रूपमा लिन्छ। अब यसले मेरो शरीरमा आयो, रूपमा आमाको शरीरले लिन्छ। हैन, बुझ्दछ। अब के हुन्छ? यदि नेगेटिभ ब्लड ग्रुप छ भएको मदर छ भने है, नेगेटिभ ब्लड ग्रुप भएको मदर छ भने उसको बच्चा अलमोस्ट पोजिटिभ हुने सम्भावना बढी। अनि त्यो जब त्यो बच्चा पेटमा बस्छ, पेटमा बस्यो भने त्यो बच्चालाई चाहिँ आमाको शरीरले के सोच्छ भने यो त मेरो लागि बाहिरी वस्तु हो, एन्टिजेन हो, रोग हो। अनि अब मदरको बडीबाट, हैन, मदरको बडीबाट डेभलप हुन थाल्छ, develop antibody against the baby, हैन, डेभलप हुन्छ, हैन। त्यो बच्चा जुन हामी बस्यो नि, त्यो बच्चाको विरुद्धमा है। अब आमाको शरीरले त्यो बच्चाको विरुद्धमा के विकास सुरु गर्छ? एन्टिबडी बनाउँछ कि मेरो लागि रोग हो भन्ने बुझ्छ। तर त्यो एन्टिबडी बन्ने बेलासम्म पहिलो बच्चा ठुलो भइसक्छ, 2 महिना, 3 महिना, 4 महिनाको हुन्छ। 3 महिनाको बच्चा भयो भने लगभग अबोर्सन हुने सम्भावना हुँदैन। त्यसरी प्रायः जसो पहिलो बच्चा जन्मिन्छन्। तर सेकेन्ड बेबीदेखि बच्चा पेटमा आयो भने ठ्याक्क आमाको एन्टिबडी, एकचोटि बनेको एन्टिबडी नेक्स्ट टाइम यति छिटो सक्रिय हुन्छ, त्यसपछि सेकेन्ड टाइम, थर्ड टाइम ऊ अबोर्सन भएको भए बच्चा बस्दैन, अबोर्सन भएको भए हुन्छ, पहिलो बच्चा त जन्मिन्छ जेनरली। हो, यसलाई भनिन्छ आरएच नेगेटिभ वा आरएच इन्कम्प्याटिबिलिटी, हैन। सो भोलि गएर तपाईँलाई कहीँ प्रश्न गर्यो, यो आरएच इन्कम्प्याटिबिलिटी पनि भन्न सक्छ, हैन। यो आरएच इन्कम्प्याटिबिलिटी भनेको के हो भन्ने प्रश्न गर्यो भने आमा र बच्चाको आरएच फ्याक्टर नमिल्ने। होइन हौ, यो के भन्नुभएको छ? कति घन्टा आरएच, ल म त्यो भन्दैछु है सर, यो ब्लड डोनेसन गर्दा रोग नलाग्ने अनि यो युज गरेको इन्जेक्सन हत्तेरिका। अनि ब्लड डोनेसन गर्दा तपाईँको ब्लडलाई सबै चेक जाँच नगरिकन कहाँ दिन्छ त नि? ब्लड ग्रुप जाँच भनेको ब्लड ग्रुप र आरएच फ्याक्टर मात्रै हेर्ने होइन नि त, त्यहाँ त डिजिज हेरिन्छ, हेपाटाइटिस हेर्छ, सबै टेस्ट गरेर मात्रै दिन्छ अरूलाई। कलेक्सन गर्दा केही टेस्ट गर्दैन। तपाईँले ब्लड दिन जानुहोस्, ब्लड ब्याङ्कले कलेक्सन गर्छ, तर दिनुभन्दा अगाडि चाहिँ सबै जाँच्छ, मलेरिया जाँच्छ, एचआइभी एड्स जाँच्छ, हेपाटाइटिस जाँच्छ, एसटिडीहरू हेर्छ, सबै डिजिजहरू हेरेर अनि फाइनल गरेर बल्ल दिने हो। अनि त्यसको बापत पैसा लिने हो नि त ब्लड ब्याङ्कले। ब्लड ब्याङ्कले ब्लडको पैसा लिएको होइन नि, हामीले ब्लड किनेको भन्छौँ नि, किनेको होइन नि त त्यो खास। हामी ब्लड ब्याङ्कमा गयौँ भने पैसा लिन्छ हो, 800-900 कति लिन्छ होइन एक पोकाको हो। त्यो एचआइभी, हेपाटाइटिस यी सबै टेस्ट गरे बापतको पैसा तिरेको कि हामीले है, सबै टेस्ट गरेर दिने हो नि, कहाँ त्यत्तिकै दिन्छ। है। ल, कसले सोध्नु भएको थियो? मैले हाम्रो गेनालाल यादवजीले सोध्नु होइन, लोकेन्द्र जोशीजीले सोध्नु भएको थियो। ल ओके, 900 कति लिन्छ त्यो भनेको त्यो टेस्टहरूको लिएको हो कि है। ल ओके, सो आरएच इन्कम्प्याटिबिलिटी भन्छ। अब यस्तो अवस्थामा हामी आमालाई हैन एउटा सुई वा इन्जेक्सन लगाउँछौँ हामी, एउटा सुई भनौँ न, ल सुई लगाइन्छ। त्यो सुईलाई के भनिन्छ भनेर प्रश्न गर्छ, जसलाई हामी के भन्छौँ रे, इन्जेक्सन एन्टी-डी भनेर भन्छ, इन्जेक्सन एन्टी-डी हो। अब तपाईँलाई प्रश्न गर्छ आरएच इन्कम्प्याटिबिलिटी भनेको के हो, इन्जेक्सन एन्टी-डी कसलाई दिइन्छ हैन भन्ने कुरा गर्छ। बच्चा जन्मेको सकेसम्म छिटो दिने हो हामीले यो। अब हुन त थाहा पाएसम्म बच्चा एबोर्सन भइराखेको छ भने अगाडि पनि दिन्छ डक्टरहरूले हैन, नत्र जेनरली बच्चा जन्मेको हामी जति सक्दो छिटो 1 विक्सभित्र दिँदा राम्रो भन्ने चाहिँ हुन्छ है। सो यो एन्टिडी केमा दिइन्छ भन्ने प्रश्न गर्यो भने त्यति बेला यो सम्झिनु पर्ला।
ल, मैले धेरै भनिनँ यहाँनिर। यो आरएच नेगेटिभ मदरको बारेमा कहिलेकाहीँ सोध्यो भने सम्झिनु पर्ला है। नेपाल सरकारबाट निःशुल्क दिइन्छ है त एन्टिडी। ल, सेफ मदर आमालाई। ल, अब हामी जान्छौँ व्हाइट ब्लड सेल्स डब्लुबिसी को बारेमा। ल, अब डब्लुबिसीमा के कुराहरू छ इक्जामको पोइन्ट अफ भ्यूबाट भन्नेमा जाउँ है। डब्लुबिसी, व्हाइट ब्लड सेल्स। अब तपाईँलाई प्रश्न गरिदिन सक्छ, डब्लुबिसीमा के कुरा इम्पोर्टेन्ट भन्यो भने यसमा न्युक्लियस छ हैन, न्युक्लियस प्रेजेन्ट भनौँ न, पाइन्छ, किनभने आरबिसीमा पाइन्थेन हैन। अब तपाईँलाई भोलि प्रश्न गर्छ न्युक्लियस पाइने ब्लड सेल कुन हो भनिदियो भने हाम्रो एन्सर डब्लुबिसी है, यसमा न्युक्लियस पाइन्छ। सबैभन्दा ठुलो ब्लड सेल कुन हो भनेर क्वेसन गर्छ। लार्जेस्ट ब्लड सेल्स भन्यो भने यही हो। यसको भित्र पनि कुन सेल भनेर क्वेसन गर्छ। लार्जेस्ट ब्लड सेल त हो, तर त्यो भित्र पनि कुन सेल हो त भन्ने प्रश्न गर्यो भने मोनोसाइट सबैभन्दा ठुलो डब्लुबिसी हो। अब हामीलाई प्रश्न गरिदिन सक्छौँ डब्लुबिसी को मेन काम भनेको के हो त भन्ने प्रश्न। यसलाई हामी बडीगार्ड पनि भन्छौँ वा डिफेन्सिभ सेल्स पनि भन्छौँ वा यसलाई हामी प्रोटेक्टिभ सेल्स पनि भन्छौँ। धेरै सेल रोगसँग लड्न सक्ने शक्ति दिने सेललाई चाहिँ हामी डब्लुबिसी भनेर व्याख्या गर्छौँ है। डब्लुबिसीलाई डिभाइड गरिएको छ इन्टु टु ग्रुप्स, यसलाई पनि दुईवटा भागमा विभाजन गरिएको छ। तर डब्लुबिसीको टाइप्स भन्यो भने फेरि हाम्रो एन्सर के हुन्छ? पाँच प्रकारको हुन्छ। तर कति भागमा विभाजन गरिएको छ भन्यो भने दुई भागमा विभाजन गरिएको छ। एकमा ग्रान्युलोसाइट्स भन्छौँ हामी, दुईमा अग्रान्युलोसाइट्स भनिन्छ। यसरी ग्रान्युलोसाइट्स र अग्रान्युलोसाइट्स गरेर हामीले दुई भागमा विभाजन गर्छौँ। अब यो भनेको चाहिँ के हो भने थाहा पाइरहँदा राम्रो, जुन डब्लुबिसी भित्र ग्रान्युल्स नामक दानाहरू छ, त्यस्तो दानाहरू छ भने त्यसलाई ग्रान्युलोसाइट्स, जुन डब्लुबिसीमा ग्रान्युल्सहरू छैनन् त्यसलाई अग्रान्युलोसाइट्स भने हो कि। ग्रान्युल्स भनेको दाना, एउटा स्ट्रक्चर हो, बनावट हो, त्यो छ भने ग्रान्युलोसाइट्स, छैन भने अग्रान्यु। त्यो सोध्दैन। तर ग्रान्युलोसाइट्समा कुन कुन पर्छ, अग्रान्युलोसाइट्समा कुन कुन पर्छ भन्ने क्वेसन इम्पोर्टेन्ट हो। त्यसो भए न्युट्रोफिल ग्रान्युलोसाइट्स हो, इसिनोफिल ग्रान्युलोसाइट्स हो र ब्यासोफिल्स, यो तिनवटा सेललाई चाहिँ हामी ग्रान्युलोसाइट्समा राख्छौँ, जसको दाना ग्रान्युल्सहरू छ भने अग्रान्युलोसाइटमा लिम्फोसाइट्स एन्ड मोनोसाइट्स, यो दुईटा सेलहरूलाई चाहिँ हामी केमा राख्छौँ? अग्रान्युलोसाइट्समा। एउटा दाना भएको स्ट्रक्चर, एउटा दाना नभएको स्ट्रक्चर है, एउटा ग्रान्युलोसाइट्स, एउटा अग्रान्युलोसाइट्स। अब भोलि गएर हामीलाई सोध्ने चाहिँ यो ग्रान्युलमा कुन पर्छ कुन पर्दैन भन्ने कुरा इम्पोर्टेन्ट जस्तो लाग्छ मलाई हैन, ध्यान दिनु पर्ला। अब सबभन्दा ठुलो भन्यो भने हाम्रो मोनोसाइट्स, मैले भनिसकेँ, लार्जेस्ट डब्लुबिसी। डब्लुबिसी मध्ये सबभन्दा सानो भन्यो भने लिम्फोसाइट्स। ओभरअल ब्लड सेलमा सबभन्दा सानो ब्लड सेल्स भन्यो भने प्लेटलेट्स हो फेरि है। ल, यो कुरा ध्यान दिनु पर्ला। अब तपाईँलाई भोलि गएर सोध्यो अब टाइप्स अफ डब्लुबिसी भनेर सोध्यो भने त्यति बेला आन्सर चाहिँ पाँच प्रकारको। ती पाँचवटा के के हुन् त भनेर सोध्यो भने ए न्युट्रोफिल, इस्नोफिल, ब्यासोफिल र लिम्फोसाइट, मोनोसाइट्स। अब डब्लुबिसी कति समय बाँच्छ भनेर सोधिन्छ। लाइफ स्पान कति हो त डब्लुबिसीको? 3 देखि 11 दिन भन्छौँ हामी, 3 देखि 11 दिन। सबभन्दा थोरै समय बाँच्ने पनि यही हो, सर्टेस्ट लाइफ, सबभन्दा छोटो समय बाँच्ने डब्लु, सबभन्दा बढी समय बाँच्ने आरबिसी, सबभन्दा छोटो समय बाँच्ने चाहिँ को हो? डब्लुबिसी हो।
है। यो कुरा चाहिँ ध्यान दिनु पर्ला। अब तपाईँलाई थोरै सोधिदिने प्रश्न के हो भने यो न्युट्रोफिल्स हामी भन्छौँ, यो पाँचवटा सेलको बारेमा चाहिँ थोरै महत्त्वपूर्ण कुराहरू चाहिँ छ। न्युट्रोफिल जहिले पनि तपाईँलाई सोध्यो, एक्युट इन्फेक्सन भयो भने यो बढ्छ। र न्युट्रोफिलको सबभन्दा महत्त्वपूर्ण काम के हो भन्यो भने फागोसाइटोसिस भन्छौँ। अब यो प्रश्न गरेर तपाईँहरूलाई सोध्छ है भोलि, फ्यागोसाइटोसिस भनेको के हो? ल, कुन सेलले फ्यागोसाइटोसिसको काम गर्छ भनिदिन्छ। यो भनेको कीटाणुहरूलाई निल्ने हो, कीटाणुहरूलाई निल्ने, मार्ने है, मार्ने निल्ने त्यो कार्यलाई चाहिँ हामी फागोसाइटोसिस भन्छौँ। भनेपछि न्युट्रोफिलको मेजर काम के हो भन्यो भने कीटाणुहरूलाई नष्ट गर्ने, फागोसाइटिक एक्सन। अब फागोसाइटोसिस भनेको के हो भन्यो भने कीटाणुहरूलाई मार्ने काम गर्छ यसले। टिपिकल केही सबैको छैन तर केही कुराको थाहा पाउनु चाहिँ पर्छ है। अब तपाईँलाई कहिलेकाहीँ प्रश्न गरिदिन सक्छ, यो सबैमा यो भन्नु पर्दैन, जस्तो तपाईँलाई कहिलेकाहीँ यो इस्नोफिल भन्छौँ नि हामी, इसिनोफिल, यो इस्नोफिल कति बेला बढ्छ भनेर सोधिरहेछ कि, इस्नोफिल कति बेला बढ्छ, ब्यासोफिल्स कति बेला बढ्छ भनेर सोध्छ। इस्नोफिल जेनरली कस्तो बेलामा बढ्छ त भन्यो भने शरीरमा पारासाइट्सहरूको असर छ भने पारासाइटिक इन्फेक्सन भन्छौँ हामी, प्यारासाइटिक इफेक्ट छ भने त्यति बेला इस्नोफिलको सङ्ख्या, जस्तो जुकाहरूको सङ्ख्या बढेको बेलामा इस्नोफिलको सङ्ख्या बढ्छ। ब्यासोफिल जेनरली एलर्जिक रियाक्सनमा बढ्छ भन्छ, शरीरमा एलर्जी भएको बेलामा बढ्ने जेनरली ब्यासोफिल है। यो तपाईँलाई सोध्छ है, इस्नोफिल कति बेला बढ्न सक्छ, ब्यासोफिल कति बेला बढ्न सक्छ भन्ने कुरा चाहिँ ध्यान दिनु पर्ला हैन। न्युट्रोफिल कति बेला बढ्छ भनेर सोधिदिन सक्छ। भनेपछि भोलि गएर अब हामीलाई डब्लुबिसीको मेजर काम के हो भन्यो भने यो बडीगार्ड, डिफेन्स हो, रोगसँग लड्ने हैन। सबभन्दा अब न्युक्लियस पाइने सेल डब्लुबिसी, सबभन्दा ठुलो ब्लड सेल्स भन्यो भने कसलाई? डब्लुबिसी। यति कुरा चाहिँ हामीले थाहा पाउनुपर्छ एटलिस्ट। डब्लुबिसीलाई कति भागमा बाँडिएको छ भन्यो भने दुई भागमा, एउटा ग्रान्युलोसाइट्स एउटा ग्रान्युलोसाइट्स हैन। डब्लुबिसीहरू कति प्रकारको भन्यो भने 5 प्रकारको भन्ने कुरालाई ध्यान दिनु पर्ला। अब हामी लास्ट सेल्स प्लेटलेट्सको बारेमा पढ्छौँ। मैले योभन्दा अगाडि थोरै एउटा कुरा छुटेछ, यहाँनिर भन्न पर्ने चिज छुटेछ मेन। ल के छुट्यो? ल्युकोसाइटोसिस भनेर कसलाई चिनिन्छ भन्ने क्वेसन गरिदिन्छ। ल ल्युकोसाइटोसिस, डब्लुबिसीको अर्को नाम के पनि हो? ल्युकोसाइटोसिस। यहाँनिर एउटा अझै भन्न पर्ने कुरा पनि छुटेछ, त्यो कुरा के हो भन्यो भने नर्मल काउन्ट कति हुन्छ भन्ने क्वेसन गरिदिन्छ। नर्मल काउन्ट 4000 देखि लिएर 11,000 पर एमएम क्युब है। ल डब्लुबिसीको नर्मल काउन्ट पनि सोधिन्छ, 4000 देखि 11,000 भन्नुपर्ने हुन्छ। ल अब हामी प्लेटलेट्सलाई अर्को शब्दमा थ्रोम्बोसाइट्स पनि भन्छौँ। थ्रोम्बोसाइट्स भनेर कसलाई चिनिन्छ? प्लेटलेट्सलाई है। अनि यहाँनिर मैले भन्न पर्ने थियो डब्लुबिसीहरू 16 माइक्रोन भन्दा ठुलो हुन्छन् है, 16 माइक्रोन। त्यसो भएर आरबिसी कति थियो? 7 देखि 9 हैन। प्लेटलेट्स जम्मा 3 देखि 5 माइक्रोन भनौँ, जेनरली 5 माइक्रोनको हुन्छ। त्यसो भएर तपाईँलाई भोलि प्रश्न गर्छ स्मलेस्ट ब्लड सेल्स भनेर कसलाई चिनिन्छ? सबभन्दा सानो ब्लड सेल्स भन्यो भने प्लेटलेटलाई हामी चिन्छौँ। अनि प्लेटलेट्सको काम के हो भनेर सोध्यो भने ब्लड क्लटिङको काम गर्छ यसले हैन। यसले हेमोरेजलाई के गर्छ? हेमोरेजलाई स्टप गर्ने काम गर्छ, रगत जमाउने काम गर्छ, रगत बग्नबाट रोक्छ।
है। ठिक छ। यसमा पनि नन न्युक्लिएटेड सेल, यसमा पनि सेल के अरे न्युक्लियस हुँदैन, न्युक्लियस नपाइने सेल हो। अनि नर्मल काउन्ट कति हुन्छ भन्ने प्रश्न गरिदिन्छ। हामी 1.5 देखि लिएर 4 लाख पर एमएम क्युबसम्म हुनसक्छ, भनेपछि 1.5देखि 4 लाखसम्म हुन्छ। आरबिसी 45देखि 65 लाखसम्म, डब्लुबिसी 4000देखि जम्मा 11,000सम्म, प्लेटलेट्स 1.5 लाखदेखि 4 लाखसम्म। यसको मुख्य काम भनेको रगत जमाउनु हो। यसमा पनि न्युक्लियस छैन, सबभन्दा सानो आकारको ब्लड सेल्स हो। सो स्मलेस्ट ब्लड सेल्स भनेर कसलाई चिनिन्छ? यसलाई चाहिँ हामी चिन्ने गर्छौँ। अब यहीसँग सम्बन्धित है त, सामान्यतया साइटोसिस भनेर कहीँ शब्द आयो भने यो इन्क्रिज हो, इन्क्रिज सेल काउन्ट। कुनै पनि सेलको सङ्ख्या बढ्यो भने त्यसलाई हामी साइटोसिस भन्छौँ। हेर्नुहोस् है, साइटोसिसको अर्थ बढ्नु। कुनै पनि सेलको पछाडि पेनिया भन्यो भने यसको डिक्रिज हो, डिक्रिज the sale count. सेलको सङ्ख्या घटेको अवस्थालाई हामी के भन्छौँ? पेनिया। जस्तो साइटोपेनिया, सेलको सङ्ख्या घट्यो हैन। ल अब अझै साइटोपेनिया नै भनौँ न। ल साइटोपेनिया सेलको सङ्ख्या घट्यो, साइटोसिस सेलको सङ्ख्या बढ्यो। यो पेनिया र साइटोसिसले यसरी जनाउँछ भनेपछि अब प्रश्न गरिदिन्छौँ हामी, प्यान साइटोपेनिया भनेको के, प्यान साइटोसिस भनेको के भन्ने क्वेसन गर्छ। अब प्यान साइटोपेनिया भनेको के, प्यान साइटोसिस भनेको के है? प्यान साइटोपेनिया भनेको सबै अल सेल काउन्ट डिक्रिज भएको अवस्था, सबै सेल काउन्ट घटेको अवस्था। प्यानसाइटोसिस भनेको अल सेल काउन्ट इन्क्रिज भएको अवस्था, सबै सेलको सङ्ख्या बढेको अवस्था। अब यही चिज तपाईँलाई सोधिदिन्छ। अब थ्रम्बोसाइटोपेनिया भन्यो भने के भयो? यो प्लेटलेट्सको काउन्ट घटेको अवस्था, काउन्ट डिक्रिज भएको अवस्था, थ्रम्बोसाइटोपेनिया। अब यही चिज फेरि थ्रम्बोसाइटोसिस भन्यो भने के भयो? यो प्लेटलेट्स बढेको अवस्था भयो, इन्क्रिज भएको अवस्था। यही चिज अब ल्युकोसाइटोसिस भएर आयो भने के भयो? डब्लुबिसी बढेको अवस्था हैन, इन्क्रिज भएको अवस्था। यही चिज ल्युकोपेनिया भएर आयो भने हामी के भन्छौँ? डब्लुबिसी सङ्ख्या घटेको अवस्था। यसरी यो कुनै पनि सेलको पछाडि साइटोसिस लाग्यो त्यो बढेको भयो, कुनै पनि सेलको पछाडि पेनिया भनेर लाग्यो त्यो घटेको अर्थ भयो। यो अर्थमा चाहिँ सम्झिनु पर्ला। साइकोसिस के अरे साइटोसिसको अर्थ के हो, पेनियाको अर्थ के हो भन्ने सम्झिनु पर्ला। यो पनि कहिलेकाहीँ क्वेसन चाहिँ तपाईँलाई गरिदिन सक्छ, ध्यान दिनु पर्ला है। अब यस्तैमा एउटा शब्द यो ल्युकेमिया भनेर सोध्छ, यो भनेको के होला? तपाईँहरू सबैले सुन्नु भएको छ, ब्लड क्यान्सर भन्छौँ हामी होइन। सबभन्दा बढी चाइल्डहरूमा अहिले भेटिएको, चाइल्डमा मोस्ट कमन क्यान्सर है, सबभन्दा बढी भेटिने क्यान्सर बच्चाको हकमा भनेर सोध्यो भने हाम्रो एन्सर चाहिँ ल्युकेमिया, ब्लड क्यान्सर। भनेपछि ब्लड क्यान्सर भनेको कुन सेलको सङ्ख्यासँग सम्बन्धित रहेछ? ल्युकेमिया। ल्युकेमिया भनेको के? डब्लुबिसी है, डब्लुबिसीसँग चाहिँ यो सम्बन्धित छ भनेर एन्सर दिने। ल भनेपछि अब हामीले यहाँसम्म पढ्यौँ। ल भोलि म तपाईँहरूलाई मुटु पढाउँछु, हार्ट होइन। त्यो पढ्नुभन्दा अगाडि म आज तपाईँलाई केही क्वेसनहरू चाहिँ सोध्छु है। ल अहिलेसम्म पढेको मध्ये ल ओके क्वेसन्स। ल स्मार्ट ब्लड ग्रुप भनेर कसलाई चिन्ने? ल, हामी भर्खर पढेका थियौँ, यसको एन्सर के होला? ल भन्नुहोस् त फटाफट, स्मार्ट ब्लड ग्रुप कसलाई भनिन्छ? ल, यसको एन्सर के? है, यसको राइट एन्सर ओके, ल एबी पोजिटिभ। एबी पोजिटिभलाई हामी स्मार्ट ब्लड ग्रुप भन्छौँ। ल, यही कुरा तपाईँहरूलाई सोध्यो। ल, हेल्दी ब्लड ग्रुप भनेर कसलाई चिन्ने? ल, हेल्दी ब्लड ग्रुप कुन हो भनियो भने यसको सही उत्तर के त? हेल्दी ब्लड ग्रुप भन्यो भने यसको सही उत्तर हो ओ पोजिटिभ भनेर एन्सर दिने है। ओके, ल क्वेसन, ल रियल युनिभर्सल डोनर भनेर भन्यो भने अब कसलाई भन्ने? ल, रियल युनिभर्सल डोनर, यसको सही उत्तर हो, ठिक छ, एकदम राम्रो, तपाईँहरूले मिलाउनु भएको छ, नेगेटिभ है। ओ नेगेटिभलाई हामी रियल युनिभर्सल डोनर भनेर भन्ने गर्छौँ हैन। ओके, ल अर्को क्वेसन, ल एटलिस्ट भन्छौँ हामी, एटलिस्ट ब्लड ग्रुप। ल ओके, या लोएस्ट ब्लड ग्रुप भनौँ न, लो काउन्ट वा कुनै पनि सबभन्दा कम पाउने भनौँ न, low count blood group in human body भन्यो भने कसलाई भन्ने? सबभन्दा कम पाउने। ल, एटलिस्ट भनेको लो काउन्ट, सबभन्दा थोरै पाउने ब्लड ग्रुप कुन रहेछ? हामीले कुन भनेका थियौँ? हो, एबी नेगेटिभ भन्ने है, एबी नेगेटिभ। ल, अब यही क्वेसन फेरि तपाईँलाई यदि मोस्ट कमन भनेर सोधिदियो, मोस्ट कमन ब्लड ग्रुप भनेर सोधिदियो भन्यो भने यसको एन्सर के भयो? सबभन्दा बढी पाउने ब्लड ग्रुप कुन हो भनेर सोधिदियो, यसको सही उत्तर the right answer is a O positive. A positive होइन है, नेपाल भन्यो भने मात्रै ए भन्ने कि, नत्र भने ओ पोजिटिभ नै भन्ने। ओ पोजिटिभ नेपाल भन्यो भने ए, के पनि भनेन भने ओ पोजिटिभ है। ल ओके, ल अर्को प्रश्न, ल मलाई भन्नुहोस्, ल फाउन्डर अफ ब्लड ग्रुप, ल ब्लड ग्रुप फाउन्डर को हुन्? ल विलियम हार्वे या कार्ल ल्यान्डस्टाइनर, कसलाई चिनेको थियौँ हामीले, कसलाई भनेका थियौँ? ल यसमा विलियम हार्वे हुन् वा हामीले कार्ल ल्यान्डस्टाइनर कसलाई मानेका छौँ? ब्लड ग्रुप कसले पत्ता लगाएको? वा एक्ज्याक्टली the Carl Landsteiner. Blood मात्रै भन्यो भने हामी विलियम हार्वे, डक्टर कार्ल ल्यान्डस्टाइनर भन्छौँ होइन हामी। ल कार्ल ल्यान्डस्टाइनर ब्लड ग्रुप कसले पत्ता लगाएको भनेर। ल लार्जेस्ट ब्लड सेल्स, ल आरबिसी वा डब्लुबिसी वा प्लेटलेट्स। ल लार्जेस्ट ब्लड सेल कसलाई भन्ने? यसको सही उत्तर के त भनियो भने यसको सही उत्तर largest blood cell is a WBC। सबभन्दा ठुलो ब्लड सेल्स कुन हो? यो भित्र पनि गएर सोध्यो भने यसको एन्सर के? मोनोसाइट्स है। सबभन्दा ठुलो डब्लुबिसी पनि कसलाई भन्छौँ हामी? मोनोसाइट्स। ल ओके, त्यस्तै प्रश्न, ल the pH value of blood is alkaline वा एसिडिक भनेर भन्यो भने के भन्ने त? ब्लड के हुनुपर्छ? ब्लड के हुनुपर्छ भनेर सोध्यो भने okay, the right answer is a ब्लडको pH value is should be alkaline, always alkaline. अब म थोरै तपाईँहरूलाई यहाँनिर फिजियोलोजी बताउँछु है। अल्कालाइन हुनुपर्छ है, नर्मली अल्कालाइन हुनैपर्छ नर्मली हामी बाँच्नको लागि।
यदि अब यहाँनिर म थोरै एउटा फिजियोलोजी भन्छु, एकदम इम्पोर्टेन्ट। यदि कुनै मान्छेलाई सिओपिडी छ भने सिओपिडी भएको मान्छेले श्वास लिन सक्छ तर फाल्न सक्दैन। सिओपिडी भएको बिरामीमा सिओको लेभल हाई हुन्छ इन ब्लड, जसलाई हामी हाइपरकार्बिया भन्छौँ। हेर्नुहोस् है, सिओपिडी भएको जसलाई हामी सिओपिडी भन्छौँ नि, अनि क्रोनिक अब्स्ट्रक्टिभ पल्मोनरी डिजिज होइन, उसको रगतमा कार्बन डाइअक्साइडको लेभल हाई हुन्छ जहिले पनि, किनभने सास फाल्न सक्दैन। किन फाल्न सक्दैन भन्दा यो एल्भियोलाई खुम्चिन सक्दैन कि, हावा आउने ठाउँ हुन्छ तर जाने ठाउँ फाल्न सक्दैन, पुस गर्न सक्दैन, हाइपरकार्बिया। जति रगतमा कार्बन डाइअक्साइडको लेभल बढ्यो नि, रगतको पिएच भ्यालु घट्दै आउँछ। भनेपछि जब यो हुन्छ यसले के गरिदिन्छ हेर्नुहोस् है, ब्लडको पिएच भ्यालु रिड्युस गराइदिन्छ, रिड्युस गर्छ। जति कार्बन डाइअक्साइडको लेभल बढ्यो ब्लडको पिएच भ्यालु घट्छ एन्ड कन्भर्ट हुन्छ, convert blood into acidic nature. अब रगत केमा जान्छ? एसिडतिर जान्छ। हो, यसलाई भनिन्छ साथी, यो हो रेस्पिरेटरी एसिडोसिस। ल भोलि गएर सोध्यो रेस्पिरेटरी एसिडोसिस भनेको के हो भन्दा रेस्पिरेटरी सिस्टमको कारणले गर्दा ब्लड कतातिर गइदियो? एसिडतर्फ गयो। हुनुपर्ने के हो? ब्लड अल्कालाइन। यसलाई भनिन्छ रेस्पिरेटरी एसिडोसिस। त्यसो भएर सिओपिडी भएको मान्छे मर्ने भनेको रेस्पिरेटरी एसिडोसिस भएर मर्ने हो कि। ए राति 81 दम बढेर मान्छे मर्यो रे भन्ने सुनिन्छ नि, त्यो रेस्पिरेटरी एसिडोसिसमा गएर मर्ने हो। त्यसो यो पेसेन्टलाई जति सक्दो छिटो अक्सिजन थेरापीमा राख्छौँ हामी। बुझ्नुभयो यो कुरा? रेस्पिरेटरी एसिडोसिस भन्ने अर्थ के रहेछ है, होइन? अब मेटाबोलिजमले गर्दाखेरि रगतको पिएच भ्यालु एसिडमा आयो, त्यो मेटाबोलिक एसिडोसिस भयो। दुई प्रकारको एसिडोसिस हुन्छ, एउटा मेटाबोलिक हुन्छ, मेटाबोलिक एसिडोसिस हुन्छ, एउटा रेस्पिरेटरी एसिडोसिस हुन्छ कि। रेस्पिरेटरी सिस्टमको कारणले गर्दाखेरि समस्या भयो भने रेस्पिरेटरी एसिडोसिस होइन। अब यो ब्लडको पिएच भ्यालु एसिडमा आयो होइन, कन्भर्ट भयो into acidic nature due to metabolism disorder. कुनै मेटाबोलिजमको कारणले गर्दाखेरि रगतको पिएच भ्यालु एसिडमा आउँछ भने त्यो मेटाबोलिक डिसअर्डर भयो, एसिडोसिस भयो। रेस्पिरेटरी सिस्टमको कारणले आउँछ भने त्यो रेस्पिरेटरी एसिडोसिस भयो कि। है। ल ओके भन्दै आजलाई यति नै साथीहरू। ल thank you so much. ल म यो आजसम्मको नोट फेरि पठाइदिन्छु। भोलि हामी मुटुको बारेमा पढ्छौँ, एकदम मजाले मुटुको भित्रको स्ट्रक्चर, मुटुभित्रको सर्कुलेसन कसरी हुन्छ भन्ने कुरा चाहिँ हामी भोलि छलफल गर्छौँ भन्दै आजलाई चाहिँ एबी पोजिटिभलाई किन स्मार्ट भन्ने रहेछ प्लिज भन्नुभएको छ। अब थ्योरीले भन्यो, अब एबी पोजिटिभ भएका जति मान्छेहरू अलि तीक्ष्ण बुद्धि भएका हुन्छन् भन्ने होला पक्कै पनि, केही न केही त्यो भएको कारणले होला है। ठ्याक्कै मलाई पनि एक्ज्याक्टली यो कारणले भन्ने छैन। अब स्मार्ट भन्नुको अर्थ त्यही कारण होला, स्मार्ट बढी हुन्छन्, प्रायः जसो स्मार्ट देखिए एबी पोजिटिभहरू भन्ने होला। अब तपाईँहरूमध्ये को को एबी पोजिटिभ हुनुहुन्छ, यसो आफूलाई स्मार्ट मान्नुहुन्छ कि नै हेर्नुहोस् त, कल्पना गर्नुहोस् त। म त बी पोजिटिभ हो होइन, मैले त गर्नु भएन। तपाईँहरूमध्ये एबी पोजिटिभ भएको कतिजना हुनुहुन्छ? आफूले आफूलाई म स्मार्ट छु कि छैन भनेर यसो अनुमान गर्नुहोस् त, के लाग्छ, अनि भोलि छलफल गरौँला है। अब ए पोजिटिभ बी पोजिटिभ त कुरै गर्नु भएन। यहाँ एबी पोजिटिभ कोही पर्नु भएन क्या जस्तो लाग्छ, सबै ओ पोजिटिभ, म त बी पोजिटिभ। ल कोही छ भने एबी पोजिटिभ आमै अगाडि।
ल, कोही पनि हुनुहुन्न जस्तो लाग्छ। ल, सबै म छु एबी भन्ने को हुनुभयो खै? लोकेन्द्र जोशी हो र? त्यही भएर लोकेन्द्र जोशीजीले क्वेसन धेरै गर्नुहुन्छ है, स्मार्ट भएरै हो नि। ल, होला कि नै? अब आफूले आफूलाई मान्नुहुन्छ कि मान्नुहुन्न लोकेन्द्रजीले? म अलि स्मार्ट छु, अरूभन्दा अलि फरक छु, अरूभन्दा छिटो एनालाइसिस गर्छु, अरूभन्दा छिटो बुझ्छु जस्तो लाग्छ कि लाग्दैन? आँ गर्दा इसारा बुझ्छु भन्ने जस्तै हुन्छ। स्मार्ट त खतरा छु। ल ल ल, ओके, ल ल, रमाइलो भयो ल। लोकसेवा मात्र हो, पास नहुने। ल ल ल, अब ठिक छ, अब थ्योरीले भन्यो, अब मान्नु परिहाल्यो होइन। होइन, अब लोकेन्द्रजीले हे म त स्मार्ट छँदै छैन, कहाँ यो हुन्छ भनेर फेरि अब एबीलाई म मान्दै मान्दिनँ भनेर अर्को ब्लड ग्रुप लेख्नुहुन्छ, लेख्नुहुन्न होला पक्कै होइन, लेख्न पनि भएन। ल, जस्मिता कुँवरजी पनि हुनुहुँदो रहेछ। ल ठिक छ, ल बधाई छ हाम्रो एबी पोजिटिभ साथीहरू सबैलाई, हाम्रो स्मार्ट साथीहरू। अब ओ जतिलाई हेल्दी हुनुभयो, अब हेल्दी ब्लड ग्रुप भयो भनेर खुसी हुनु पर्यो। अब ए पोजिटिभ, बी पोजिटिभ, अब ए पोजिटिभ ए सबभन्दा धेरै नेपालमा पाइने रहेछ भनेर मक्ख हुनु पर्यो होइन। ओ पोजिटिभ संसारमा सबभन्दा धेरै पाइने भनेर मक्ख हुनु पर्यो है। अब हामी बी पोजिटिभ त केही पनि रहन्छ। ल ओके, ल हुन्छ, ल आजलाई यति नै। ल thank you so much सबैजना साथीहरूलाई। ल गुड नाइट भन्न चाहन्छु। ल शुभरात्रि। ल okay, thank you so much. ल।